दर्शकवृन्द नमस्कार। स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। समसामयिक विषयमा संवाद गर्ने क्रममा आज हामी उपभोक्ता अदालत र त्यसले चिकित्सा क्षेत्रलाई लिएर गरेका निर्णयका विषयमा संवाद गर्दैछौँ। आज हामीसँग संवाद गर्नका लागि नेपाल मेडिकल काउन्सिलको सदस्य समेत रहनुभएका डाक्टर कालु सिंह खत्री हुनुहुन्छ। उहाँसँग म अहिले चिकित्सा क्षेत्रमा आएको यो तरङ्ग र यससँग जोडिएका अन्य विषयहरूमा संवाद गर्नेछु। संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद डिबी सर।
तपाईँ अब नेपाल मेडिकल काउन्सिलको सदस्य भइ नै हाल्नुभयो। अब चिकित्सा क्षेत्रको अभियन्ताका रूपमा तपाईँ लामो समयदेखि काम गरिराख्नु भएको छ। अस्ति 3, 4, 5 दिन जस्तो भयो तपाईँहरूको क्षेत्र निकै नै तरङ्गित भएको छ, किनभने उपभोक्ता अदालतले 3टा निर्णय चिकित्सकलाई पनि क्षतिपूर्ति तिराउने, के अरे अनि अस्पताललाई पनि क्षतिपूर्ति तिराउने निर्णय गर्यो।
अस्पताललाई
त्यो निर्णयले तपाईँलाई चाहिँ कति तरङ्गित गर्यो व्यक्तिगत रूपमा? म काउन्सिलको सदस्यका रूपमा भन्दिनँ अहिले, एज अ डाक्टरका रूपमा तपाईँले यो निर्णयलाई कसरी लिइराख्नु भएको छ?
व्यक्तिगत रूपमै पनि मलाई सोध्नुहुन्छ भने डिबी सर, यसले व्यक्तिगत रूपमा म मात्र होइन, म जस्ता सबै नेपालमा काम गरिरहेका, अझै मेरो विषयभन्दा नि अझै संवेदनशील, एकदमै हाई रिस्क सर्जरिजहरू गर्ने, हाई रिस्क इन्भेजन्सहरू गर्ने साथीभाइहरूलाई त पूर्ण रूपमा हल्लाइदिएको छ कसरी अब अगाडि बढ्ने भनेर।
हजुर,
किनभने हामीले जुन जमिन टेकिराखेका छौँ त्यो जमिन पूर्ण रूपमा हल्लाइदिएकै अवस्था हो।
जस्तो डाक्टरले गल्ती गर्यो भने अनि सेवाग्राहीलाई मर्का भयो भन्ने महसुस भयो भने अदालतमा जान्छ, अदालतले त न्याय दिने हो नि, होइन? तपाईँहरूलाई हल्लाएको छ, तपाईँहरूलाई डर छ भने कहीँ न कहीँ उपभोक्ताले त न्याय पाइरहेछन् नि। त्यो उपभोक्ताले न्याय पाउनु नहुने हो, डाक्टरका विरुद्ध डाक्टरमाथि पर्नु नै पर्ने हो सधैँ।
होइन डिबी सर, अब यसलाई कसरी बुझ्नु पर्यो, फरक किसिमले बुझ्नु पर्यो। हेर्नुहोस् है त, मैले काउन्सिलमा बसेको मेरो अनुभव पनि छ होइन, त्यो सबै चिजले र कानुनमा पनि अलिकति दखल राख्छु, कानुन पनि अध्ययन गर्न सकिसकेँ।
हजुर
त्यो हिसाबले के हो भन्दाखेरि चिकित्सकहरू मलाई लाग्दैन, चिकित्सा जगतका नेतृत्वकर्ता हामी सबै छौँ, मेरा साथीभाइहरू, मेरा अग्रज छन् होइन, मेरा समकालीन साथीभाइहरू छन्, कोही पनि कानुनी प्रक्रिया र कानुनी विधिभन्दा बाहिर जाने कुरालाई मान्दैनन् र त्यसलाई स्वीकार पनि गर्छन्।
हजुर
कानुनी विधि र प्रक्रियालाई अस्वीकार गर्ने, अदालती आदेशलाई अस्वीकार गर्ने भन्ने कुरा चाहिँ हाम्रो तर्फबाट हुँदैन।
हजुर
किनभने तपाईँले सम्झिनु भयो भने हामीले लामो समयदेखि सङ्घर्ष गरेको चिज के थियो भन्दाखेरि चिकित्सकीय लापरवाही, त्रुटि, यो विषयवस्तुमा विगतमा लामो समयदेखि कस्तो दाबी हुन्थ्यो भन्दाखेरि यो चिकित्सकले गर्दाखेरि यो त्रुटि भयो, त्यो त्रुटि भयो भन्ने, अनि भिड जम्मा पारेर धम्काएर पैसा उठाउने प्रचलन थियो होइन।
हजुर
त्यसका विरुद्ध कानुनी प्रक्रियामा जानुपर्छ, कानुनी प्रोसेसमा जाओस् भनेर नै हामी सबै यो क्षेत्रका अलिकति जिम्मेदार नेतृत्वकर्ता सबैले आफ्नो तर्फबाट जिम्मेवारी लिएर कानुनी प्रक्रियामा लैजानुपर्छ भनेर लामो सङ्घर्ष गरि नै रहेका थियौँ।
हजुर हजुर
र त्यसका कतिपय प्रतिफलस्वरूप मुलुकी ऐनमा कतिपय संशोधन भए, यही उपभोक्ता ऐन आयो, सबै चिज भयो।
हजुर हजुर
यसलाई हामीले अस्वीकार गरेको अवस्था होइन। तर आजको दिनमा उपभोक्ता अदालतले हेर्नुहोस् है त, कसरी हामी सबैलाई के जानकारी छ भने हामीले त्यो धरातल यथार्थ बिर्सेका छैनौँ। उपभोक्ता हित, उपभोक्ता संरक्षण यो देशको संवैधानिक व्यवस्था हो, संवैधानिक अधिकार हो।
हजुर
दफा एक संविधानको धारा 41ले त्यसलाई सुनिश्चित गरेको छ। तर संविधानले दिएको उपभोक्ता अधिकार, किनभने हेर्नुहोस्, स्वास्थ्य क्षेत्रमा म सेवा प्रदायक मात्र होइन, म त्यसको उपभोक्ता स्वयं पनि हो, I am also consumer.
हजुर
तर त्यसको लागि त्यो संविधान प्रदत्त अधिकारमा टेकिएर कानुन निर्माण गर्दाखेरि कानुन कस्तो हुनु पर्यो भन्दाखेरि होलिस्टिक हुनु पर्यो। कानुन केवल सैद्धान्तिक दृष्टिकोणले सिद्धान्तको आधारमा मात्र लेखिनु भएन, व्यवहारिक पाटोमा के कति सम्भव छ त यो हाम्रो जस्तो अहिलेको सामाजिक संरचनामा, अहिलेको आर्थिक व्यवस्थामा के कस्तो चिज सम्भव छ त्यसलाई परिकल्पना गरिकन न्यायिक स्वतन्त्रता भन्दा पनि अहिलेको दिनमा हामीले महसुस गरेको चिज चाहिँ के हो भन्दाखेरि यो अ काइन्ड अफ न्यायिक अराजकता।
हजुर
हेर्नुहोस्, यो जुडिसियल फ्रिडम भन्दा पनि a kind of judicial anarchy हो। किन भन्दाखेरि हेर्नुहोस्, क्षतिपूर्ति तोकिनुहुन्न, क्षतिपूर्तिमा जानुहुन्न भन्ने कुरा म विश्वास गर्दिनँ। न्यायिक निकायले नै गर्ने हो, राज्यको निकायले नै गर्ने हो। तर त्यसलाई तोकिनको लागि there should be a framework, निश्चित गाइडलाइन्स हुनु पर्यो। हेर्नुहोस्, सिम्पल कानुनी भाषामा what is error, what is negligence, what is gross negligence, what is recklessness, what is malafide intention, यो सब चिजको प्रपर डेफिनेसन सहित। किनभने हेर्नुहोस् है त, आजको दिनमा कस्तो देखियो भन्दाखेरि मेरो अगाडि जस्तो कि अहिले डिबिजी हुनुहुन्छ, डिबिजी र म एकदम अनन्य मित्र, म न्यायमूर्तिमाथि त्यसरी प्रश्न गर्न चाहिनँ न्यायमूर्तिहरूमाथि, तर डिबिजी र म अनन्य मित्र, डिबिजीले समस्या लिएर आउनुभयो, ए ल डिबिजीको समस्या रहेछ, 2-4 कराेड क्षतिपूर्ति ल्याइदिने। अनि अर्को एकजना आउनुभयो XYZ, मेरा प्रतिस्पर्धी, उहाँलाई लेख्यो ए यो त पर्दैन क्षतिपूर्ति भन्ने किसिमले लेख्न त भएन नि।
होइन, त्यहाँ एउटा मुद्दाको कुरा गर्छु म, जहाँ तपाईँ मेडिकल काउन्सिलको सदस्य पनि भएको कारणले गर्दाखेरि सँगै जोडिन्छ। मेडिकल काउन्सिलले नै लेखेको पत्रमा मैले हेरेको छु, प्रष्ट पढेको छु, मेडिकल काउन्सिलले त्यो डाक्टरले गरेको जुन उपचार प्रक्रिया छ त्यसमा प्रश्न उठाएको छ र सचेत गर्ने पनि भनेको छ र आगामी दिनमा यो हिसाबले तिमीले प्रोपर उपचार प्रक्रिया फलो गर्नु भनेर पनि मेडिकल काउन्सिलको पत्रमा प्रश्न लेखिएको छ। त्यही स्वास्थ्य मन्त्रालयले लेखेको छ र त्यो पत्र पनि यो जुन के अरे उपभोक्ता अदालतले निर्णय गर्ने क्रममा राखेर निर्णय गरेको जस देखिन्छ होइन। भनेपछि नेपाल मेडिकल काउन्सिलले नै यो एउटा अलिकति गल्ती गरेको छ, यहाँ डाक्टरले यसलाई सचेत गर्नुपर्छ भनेको विषयमा के अरे अदालतले गरेको निर्णय त सही होला नि त।
अब हौ डिबी सर, यसमा म फेरि पनि आएँ। हामीले आजको दिनमा मेडिकल काउन्सिलबाट चिकित्सकहरूले गर्ने कुनै पनि किसिमको त्रुटिहरूलाई हेर्नुहोस् है, हामी वर्गीकृत गर्छौँ कि मैले भने त हेर्नुहोस्, प्रायः जसो अवस्थामा हाम्रो जस्तो कन्टेक्स्टमा, हाम्रो जस्तो सामाजिक परिवेशमा जस किसिमको हाम्रो प्र्याक्टिस छ त्यो हिसाबमा अधिकांश मेडिकल इरर देख्छौँ हामीले।
हजुर हजुर
हेर्नुहोस्, मेडिकल नेग्लिजेन्स एकदमै थोरै केसमा भेट्छौँ।
हजुर
त्यसपछि रेकलेसनेस होइन, मालाफाइड इन्टेन्सन त लगभग आजसम्मको मेरो अनुभवमा मैले भेटेको छुइनँ।
हजुर
कम्प्लिटली रेकलेस ट्रिटमेन्ट गरेको अथवा एकदमै मालाफाइड इन्टेन्सन राखेर, बदनियती राखेर उपचार गरेको म भेट्दिनँ।
हजुर
अधिकांश मेडिकल इरर हुन्छ। अब मेडिकल इररको लागि हो क्षति हुनेको त अपूर्णीय क्षति भयो होला, त्यस उसलाई त लाग्छ कि सारा संसारै उसलाई दिइदियोस् होइन।
हजुर
हेर्नुहोस्, एउटा जीवनको मूल्य कति भनेर मलाई सोध्नुहुन्छ भनेदेखि कति, किनभने तपाईँले हेर्नुभयो भने हाम्रै जीवनकालमा तपाईँ हाम्रो अगाडि को छन् भन्दाखेरि एलन मस्क पनि छन्, बिल गेट्स पनि छन्।
हजुर।
ती व्यक्तिहरू एउटै जीवनकालमा एउटै व्यक्ति हुन्, संसारको सबैभन्दा धनी व्यक्ति भएका छन्। र तपाईँहरू मेरै अगाडि एकदमै कुख्यात अपराधीहरू पनि छन् होइन, ओसामा बिन लादेनदेखि लिएर सबै छन्, ती पनि एउटै व्यक्ति हो नि त, एउटै जीवनकाल हो नि त। भनेपछि जीवनको मूल्य कति भन्दा त्यसको कुनै मूल्य नै छैन, अमूल्य हुन्छ। तर व्यावहारिक रूपमा कहाँ तोकिनु पर्ने हो भन्दाखेरि एउटा चिकित्सकले, ल मान्नुहोस् कालु सिंह खत्रीले उपचार गर्दाखेरि कुनै त्रुटि भयो भनेदेखि कालु सिंह खत्रीले गर्ने आम्दानी, चिकित्सा क्षेत्रबाट गर्न सक्ने आम्दानी, त्योसँग व्यावहारिक रूपमा कम्पेरेबल, त्योसँग तुलनात्मक रूपमा गर्ने होला नि त जरिवाना। आज अमेरिकामा मिलियन डलर कम्पन्सेसन दियो भनेर यहाँ हामी हौसिने हो, समाज हौसिने हो भने के बिर्सिनु भएन भन्दाखेरि एउटा चिकित्सकले अमेरिकामा सामान्य रूपमा मिलियन डलर कमाउँछ पनि वार्षिक रूपमा, र उसलाई इन्टरमिडिएट इन्सुरेन्स भनेर उसको व्यवसाय जन्य सुरक्षाको लागि त्यस किसिमको इन्सुरेन्सको व्यवस्था पनि गरेको छ राज्यले। हाम्रोमा यहाँ कुनै व्यवस्था छैन। सामान्य आम्दानी एउटा चिकित्सकले आजको दिनमा स्वास्थ्य मन्त्रालयको कुनै पनि व्यक्तिलाई सोधिदिनु कति दिने गर्नुभएको छ तलब भनेर चिकित्सकलाई 48,000, एउटा सामान्य चिकित्सकलाई, एउटा विशेषज्ञ चिकित्सकलाई कति 53,000। तपाईँले 53,000ले वार्षिक कति दिनुभएको छ? 7 लाख रुपियाँ। 7 लाख रुपियाँ वार्षिक दिँदाखेरि एउटा मान्छेलाई 1.5 कराेड क्षतिपूर्ति भन्दाखेरि कति वर्षमा तिर्ने? 25 वर्षमा।
भनेको क्षतिपूर्ति सही छ, तर यसको अमाउन्ट बढी भयो भन्न खोजिएको हो यो भनेको।
हेर्नुहोस्, दण्ड र सजाय तपाईँले जहिले पनि त्रुटि र अपराधको ग्राभिटीसँग मिल्दो हुनु पर्यो।
हजुर
मैले तपाईँलाई एक झापड हानेर पनि 20 वर्ष जेल बस्ने, मैले तपाईँलाई छुरी हानेर मारे पनि 20 वर्ष जेल बस्ने परिकल्पना गरिन्छ र? गरिँदैन नि। न्यायमूर्तिबाट के अपेक्षा गरिन्छ भन्दाखेरि सैद्धान्तिक पाटो जुन लेख्या हुन्छ कानुनको, त्यसलाई व्यावहारिक रूपमा उतार्दाखेरि त्यसलाई साह्रै अराजक नहुने गरी, व्यावहारिक रूपमा लागू हुन सक्ने गरी र समय सापेक्ष समाज सापेक्ष निर्णय हुन्छ भन्ने अपेक्षा हुन्छ। हेर्नुहोस्, मैले भने त तपाईँले जस्तो हेर्नुहोस्, योभन्दा अगाडि पनि अदालतले निर्णय गरेर के भन्नु क्षतिपूर्ति तिराएको छ डाक्टर बुलन थापाको, तपाईँले सम्झिनु भयो भने याद छ भनेदेखि डाक्टर बुलन थापा सरको हकमा तिराएको थियो होइन।
हजुर, थाहा छ मलाई, याद छ त्यो। त्यो बाहेक अरू 3, 4, 5वटामै त्यो तिरिआएको छ।
अच्छा, ती घटनाक्रमहरूमा चिकित्सकहरू किन आन्दोलित भएनन् त? त्रुटि देखिएको छ, न्यायालयले ठिक छ भनेको अवस्थामा किन माने त भन्दाखेरि कमसेकम न्यायमूर्तिले त्यो विवेक, त्यो न्यायिक चेतना प्रयोग गर्नुभएको भन्ने कुरा हामी मान्छौँ। किनभने तपाईँले, मैले फेरि पनि भने त डिबी सर, तपाईँले क्षतिपूर्ति भनेको मैले भन्दा जीवनको मूल्य कति लगाउनुहुन्छ?
हजुर
अमूल्य छ जीवन, कहिले पनि मूल्य छैन।
ल,
तर त्यो मान्छेलाई कुनै त्रुटि नै भएको छ भने पनि त्यो त्रुटि नदोहोरियोस्, उसले त्यसबाट सचेत होस् र उसले सुधारोस् भन्ने हिसाबले दिने होला नि कुनै पनि सजाय।
हजुर
यसरी दिने होइन कि त्यो मान्छेले एउटा त्रुटि भयो, अब यो मान्छे आजीवन के भन्नुहुन्छ बौद्ध मजदुरको रूपमा सडोस् वा तिर्न नसकेर आत्महत्या गर्न पुगोस् या यो देश छोडेर पलायन होस्। हेर्नुहोस् आजको दिनको अवस्था कस्तो छ भन्दा हेर्नुहोस्, म नेपाल सरकारको छात्रवृत्तिमा बिडिएस एमडिएस गरेको मान्छे, सधैँ छात्रवृत्तिमा पढेको मान्छे, मेरो साथी सङ्गत पनि मेरो ग्रेजुएसनदेखि मास्टरसम्म प्रायः सब यस्तै छात्रवृत्तिमा पढ्ने साथीहरू बढी सर्कलमा थिए। आज म यसो मेरो दायाँ बायाँ फर्केर हेर्छु, मसँग मन मिल्ने साँझ बसेर एक कप कफी खाउँ भन्ने खालको हिजो बच्चैदेखि ततरममा गरेको साथी को छ भन्यो भने मुस्किलले एकजना दुईजना देख्छु। ती सबै डाक्टर कहाँ छन् भन्दाखेरि अमेरिका र युरोपमा छन्। आजको दिन पनि मलाई साँझ बिहान के भन्छन्, के नेपालमा बसेर माथा पिच्ची गरिरहेछस्, आइज यार, यहाँ कति सहज जिन्दगी छ। भनेपछि हेर्नुहोस्, हामीले के यो देशका सबै भएभरका व्यक्तिहरूलाई लखट्नै खोज्या हो त?
होइन, ठिक छ, भनेको तपाईँले भनेको सही हो, चिकित्सक अभाव छ, चिकित्सा पेसा वा त्यो क्षेत्रलाई संरक्षण गर्नुपर्नेछ, सरकारले प्रायोरिटीमा राख्नुपर्नेछ, यो कुरामा हामी पनि सहमत छौँ। तर पनि चिकित्सा क्षेत्र चिकित्सकले कहिले गल्ती नै गर्दैन भन्ने आशयबाट प्रस्तुत हुँदाखेरि चाहिँ आम उपभोक्तामा के भने नेपालमा चिकित्सकलाई जे गर्न पनि छुट छ, त्यो भएर म मर्कामा परिरहेको छु भन्ने महसुस पनि बढ्दै गएको छ।
त्यो त म
यो अवस्थामा एउटा सिस्टम त बनाउनु पर्ला नि, होइन? उपभोक्तालाई जस्तो अन्याय महसुस भयो, चिकित्सकबाट म ठगिएँ वा मेरो उपचार सही भएन भन्ने महसुस भयो भने तुरुन्तै कुनै न कुनै निकायले मेरो कुरा सुन्छ र कि मलाई चित्त बुझ्दो गरी जवाब दिन्छ, नभए छानबिन गर्छ र उसले गल्ती गरेको छ भने त्यो अनुसारको कारवाही गर्छ भन्ने भरोसा दिलाउन त सक्नु पर्यो नि। त्यो ठाउँ कहाँ छ?
अब यसमा मैले अलिकति स्वीकार गर्नुपर्ने पर्छ। केही समय, पछिल्लो केही समय नेपाल मेडिकल काउन्सिलले आफ्नो भूमिका सक्रियतापूर्वक ननिभाएको हो कि भन्ने प्रश्न जुन उठ्छ त्यसमा
होइन, अहिले मैले धेरैले डाक्टरहरूले पनि क्वेसन उठाइरहेको देख्छु कि नेपाल मेडिकल काउन्सिलले प्रोएक्टिभ हुन नसक्दाखेरि उपभोक्ता अदालत वा यस्ता निकायहरूलाई त्यो काम आइलाग्यो र उनीहरू प्रोएक्टिभ भए, अनि त्यसकारण फेरि डाक्टर फ्रटर्निटी मात्रै के अरे तरबार सोझियो भन्ने खालको सुन्छु कि।
होइन।
त्यो भएर तपाईँ मेडिकल काउन्सिलको सदस्य पनि हुनुहुन्छ, तपाईँलाई थाहा छ नि त्यहाँ मुद्दाका चाङ कति छन्, ती न्याय समयमै निरूपण नहुँदा ती अन्याय महसुस गरेका मान्छेहरू कति छन्। त्यो भएर नेपाल मेडिकल काउन्सिल चाहिँ किन यसरी सुस्तायो र अवस्था यो आइलाग्यो?
अब यसमा पनि मेडिकल काउन्सिलमा म हजुरलाई बुझाउँछु, जस्तै म निर्वाचित सदस्य हो होइन, मेडिकल काउन्सिलको हकमा चाहिँ हेर्नुहोस् है, हामीले मेडिकल काउन्सिलतिर प्रश्न उठाउँदाखेरि बढी जिम्मेवार चाहिँ म फेरि पनि राज्यलाई देख्छु।
हजुर, हो,
किनभने हेर्नुहोस्, मेडिकल काउन्सिलको परिकल्पनै कसरी गरिएको छ भने केही निर्वाचित केही मनोनित सदस्य हुने गरी।
हजुर
मनोनित सदस्यहरू राज्यको प्रतिनिधिको रूपमा आउने हो, चिकित्सकको रूपमा आउनुहुन्छ।
हजुर हजुर
हामी निर्वाचित प्रतिनिधिको रूपमा हामी चिकित्सकहरूबाट निर्वाचित भएर जान्छौँ।
हजुर
हामी निर्वाचित प्रतिनिधि हेर्नुहोस् के हुन्छ भने निर्वाचित प्रतिनिधिको पहिलो दायित्व नै आफ्नो मतदाताहरूको अधिकार सुनिश्चितता, उनीहरूको हकहितलाई डिफेन्स गर्नुपर्ने, उनीहरूको तर्फबाट प्रस्तुत हुनुपर्ने, यो पहिलो दायित्व हो।
हजुर
हेर्नुहोस्, यो धर्म हो, किनभने हामी निर्वाचित मान्छे हौँ।
हजुर
मनोनित मान्छेहरूले राज्यको प्रतिनिधि भइसकेपछि आम रूपमा राज्यले के अपेक्षा गर्छ, आम मानिसले के अपेक्षा गर्छ, त्यसको लागि प्रस्तुत हुनुपर्ने हो। तर हाम्रो त्यो पावर अफ ब्यालेन्स र हाम्रो प्रोसेस अफ नोमिनेसन्स मेडिकल काउन्सिलमा त्यस किसिमको देखिँदैन।
हजुर
हेर्नुहोस्, अधिकांश समय आजको दिन पनि हेर्नु भने यो पीडादायी कुरा हो।
हजुर
लामो समय मैले त्यहाँको के भन्छ व्यावसायिक आचरण समितिको नेतृत्व गर्नु पर्यो, त्यसपछि आज पनि अधिकांश हामी निर्वाचित साथीहरू बस्नुपर्ने अवस्था छ।
हजुर।
हेर्नुहोस्, यो हामीलाई त कन्फ्लिक्ट अफ इन्ट्रेस्टै हो नि। मलाई मतदान गर्ने व्यक्तिलाई नि
तपाईँ त्यहाँ नियामक निकायमा हुनुहुन्छ, तर प्रतिनिधि चाहिँ तपाईँ जसमाथि नियमन गर्नुपर्छ तपाईँले त्यो मान्छेको प्रतिनिधि भएर त्यहाँ हुनुहुन्छ भनेपछि यही तपाईँलाई लागेको यही कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो।
एक्ज्याक्टली त्यही भएर इन्ट्रेस्ट हो। यसलाई ब्यालेन्स गर्नलाई त्यसको संरचना मिलेको पनि छ। मैले भनिसकेँ त, राज्यले आफ्नो तर्फबाट नोमिनेट गर्ने मान्छेहरूलाई सोही अनुसारको दायित्व र सोही अनुरूप प्रयोग गर्नुपर्ने हो नि त।
हजुर हजुर
राज्यको तर्फबाट नोमिनेटेड व्यक्तिहरूले त्यो चिजको जिम्मेवारी लिनुपर्ने हो। किनभने हेर्नुहोस्, म निर्वाचित मान्छेले त हेर्नुहोस् यो धर्मै हो नि त।
हजुर
किनभने हेर्नुहोस्, म भोलिको दिनमा मान्नुहोस् प्रत्यक्ष राजनीतिमै गएँ भने, मान्नुहोस् सङ्घीय क्षेत्रमा कहीँ गएँ भने पहिला त मैले मेरो क्षेत्रको मानिसहरूलाई डिफेन्सै गर्छु नि। जहिले पनि हेर्नु भने संसदमा रुवावासी सुन्नुहुन्छ त, हरेक मान्यज्यूले मेरो क्षेत्रमा बजेट परेन, मेरो मान्छेको कुरा सुनिएन, उहाँहरूको सबै त्यही हुन्छ नि। म जोबाट निर्वाचित हो उहाँको कुरा त मैले जोरदार रूपमा राख्छु नि, र मैले उहाँहरूको तर्फबाट डिफेन्स गरिरहँदा आम पब्लिकको तर्फबाट, सर्वसाधारणको तर्फबाट जुन प्रतिनिधित्व काउन्सिलमा भइरहेछ उहाँहरूले पब्लिकको लागि डिफेन्स गर्नुपर्ने हो। किनभने हाम्रो अध्यक्ष नै तपाईँले हेर्नुहुन्छ भने हाम्रो मूलभूत व्यक्ति नै अध्यक्ष रजिस्ट्रार नै सरकारबाट मनोनित हो नि, प्रमुख कार्यकारी नै त्यहाँको त सरकारबाट मनोनित हो।
हजुर हो हजुर
उहाँहरूको दायित्व राज्यको तर्फबाट आम पब्लिकको लागि लड्नुपर्ने हो।
हजुर।
उहाँहरू त्यो गर्नुहुन्न भनेदेखि हाम्रो दायित्व त मूलभूत रूपमा त चिकित्सकको तर्फबाट लड्नुपर्ने हो नि त,
होइन, तपाईँको कुरा सुन्दाखेरि लाग्यो के भने नेपाल मेडिकल काउन्सिलको संरचना नै पुनर्संरचना गर्नुपर्ने अवस्था बन्यो। किनभने त्यहाँ अस्ति मैले यही टेबलमा बोलाएको थिएँ हाम्रो उपभोक्ता के अरे हित संरक्षण मञ्चको महासचिव, जसले पनि क्वेसन के उठाउनु भयो भने त्यो जाने अधिकांश डाक्टर हुन्छ अनि आफ्नो फर्टिनिटीका मान्छेहरूलाई नियमन गर्ने भन्दा पनि उनीहरूलाई जोगाउनतिर लाग्छन्। त्यो भएर नेपाल मेडिकल काउन्सिलले न्याय दिन सक्दैन, त्यो उपभोक्ता अदालत त्यही भएर सान्दर्भिक छ भनेर उहाँले उठाउनु भएको थियो।
होइन। अब यो सन्दर्भ पनि मिलेन। मैले तपाईँलाई भने त आजको दिनमा संरचनागत रूपमा काउन्सिलमा ठुलो परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा छुइनँ, तर राज्यले चाहिँ कहाँ आफ्नो मिस गरिरहेको छ भन्दाखेरि जिम्मेवारीबाट कहाँ पन्छिरहेको छ भन्दाखेरि उसले मनोनित गर्ने चिकित्सकहरूमध्येबाट उसले मनोनित गर्ने, उसले आफूले जुन मनोनित गरेर राज्यको प्रतिनिधि रूपमा पठाउँछ ती व्यक्ति सही र उपयुक्त पात्र छान्नुपर्छ।
हजुर हजुर
हेर्नुहोस्, त्यो राज्यको दायित्व हो, त्यो मेरो दायित्व होइन।
हजुर
किनभने जसले भोट पाएर मन्त्री बन्नु भएको छ, प्रधानमन्त्री बन्नुहुन्छ, जो कुर्सीमा बस्नुहुन्छ, उहाँहरूले आम उपभोक्ताको तर्फबाट लड्ने हो, उहाँहरूले त्यस किसिमको व्यक्ति छानेर पठाउनुपर्छ।
हजुर
र जस्तो कि अघि तपाईँले भन्नुभयो, उपभोक्ता संरक्षण मञ्चकोले भन्नुभयो होइन मिल्दैन भनेर, उहाँले अब म उहाँलाई के प्रश्न गर्न चाहन्छु भन्दाखेरि भोलि कुनै पनि न्यायाधीशको हकमा उजुरी गर्नु पऱ्यो भने न्याय परिषदभन्दा बाहिर गर्न मिल्छ र? मिल्दैन नि। त्यो प्राविधिक विषय हो, विशुद्ध प्राविधिक विषय हो।
हजुर
जस्तो कि हेर्नुहोस्, तपाईँले मलाई ठ्याक्कै मैले कतिपय घटनाक्रमहरू हेर्छु होइन, अब जस्तो कतिपय घटनाक्रमहरूमा कहाँनिर चित्त बुझ्दैन हामीलाई भन्दाखेरि प्राविधिक विषयवस्तुमा धेरै प्रवेशै गरिया हुन्न कि प्राविधिक प्रश्नको उत्तरै आएको हुन्न मुद्दाको क्रममा, हेर्नुहोस् होइन, अनि एउटा निर्णय आइसकेको हुन्छ।
हजुर हजुर हजुर
प्राविधिक विषयवस्तु यति मिहिन र यति गहन रूपमा अध्ययन गर्नुपर्ने हुन्छ कि हेर्नुहोस्, जस्तो कि मान्नुहोस् यही हालसाल एउटा चर्चित घटना छ, सायद त्यसमा म धेरै कमेन्ट त गर्न चाहिनँ।
हजुर
उपभोक्ता अदालतबाट सायद 60-70 लाख कति क्षतिपूर्ति तिराउने एउटा निर्णय भएको छ ओम अस्पतालको हकमा। हजुर होइन, अग्रिड के भन्नु छ भन्दाखेरि चिकित्सकले त्यो दिन एक्सरेमा मिस गर्नुभयो, ठिक छ, त्यो मिस कति प्रतिशत मान्छेमा हुन्छ त सामान्य रूपमा हेर्दाखेरि 80% भन्दा बढी उसमा मिस हुन्छ त्यो केस।
हजुर हो हजुर हजुर
हेर्नुहोस्, हेयरलाइन फ्र्याक्चर, हेयरलाइन फ्र्याक्चरले भयो त के, त्यो फ्र्याक्चर मिस भएर अल्टिमेटली बिरामीको मृत्यु भएको हो त?
हजुर
यो प्रश्न प्रमुख प्रश्न त्यो हो, होइन नि त।
हजुर
बिरामीको मृत्यु के कारणले भयो भन्दाखेरि निमोनियाले भयो। निमोनिया किन भयो भन्दाखेरि त्यो पहिलो दिन पत्ता लागेको भए पनि र चौथो दिन पत्ता लागेको भए पनि त्यो फ्र्याक्चरको उपचार त्यही नै हो।
हजुर
एउटा कुनै गरुङ्गो बस्ती खुट्टामा झुन्ड्याइदिएर ट्र्याक्सन दिएर राख्ने हो। ट्र्याक्सन भनेर भन्छौँ, नेपाली शब्द ठ्याक्कै मलाई याद भएन, कुनै कुरा झुन्ड्याइदिएर तन्काइराख्ने हो, तन्काइराख्ने हो।
झन्डाइदिएर तन्काएर राख्ने हो।
त्यो भएपछि 90 वर्ष कट्नु भएको वयोवृद्ध हुनुहुन्थ्यो, सुतेर बसिराख्नुपर्ने अवस्था भयो, त्यसैले निमोनियाको कम्प्लिकेसन भयो। पहिलो दिन पत्ता लाग्यो भने त्यही हुन्थ्यो, चौथो दिन पत्ता लागेपछि त्यही नै हो, जटिलता त्यही नै हो, जटिलताको कारण मृत्यु भयो। अब ल भन्नुहोस्, यसले त्यो 4 दिन पछाडिको डायग्नोसिसले कहाँ कति धेरै क्षति भयो? किनभने यो विषयवस्तु प्राविधिक पाटोमा यसरी एनालाइसिस गर्ने हो नि त।
जस्तो यही विषयहरू, यिनै मुद्दाहरू मानौँ उपभोक्ता अदालतले निर्णय गरोस्, ठिक छ होइन, त्यसमा प्राविधिक रूपमा काउन्सिल, नेपाल मेडिकल काउन्सिल यही मुद्दाका विषयमा जस्तो नेपाल मेडिकल काउन्सिललाई यो के कसो भएको जाँचबुझ गरेर रिपोर्ट दिनु, हामी त्यो अनुसार फैसला गर्छौँ भन्दा हुनसक्छ कि हुन सक्दैन, वे आउटको कुरा गरेको।
त्यो त अवश्य स्वीकार्य हुन्छ, तर के भने त्यो कुरा न्यायमूर्तिहरूले कसरी बुझिदिनु पर्यो भन्दाखेरि, सम्मानित न्यायमूर्तिज्यूहरूले कसरी बुझ्नु पर्यो भन्दाखेरि, जब प्राविधिक विषयवस्तु छ भने बरु निर्णय लिनुभन्दा अगाडि प्राविधिक जुन सल्लाह दिनेछ, जुन समिति छ, जसले अध्ययन गर्छ, तीसँग बसेर बृहत्तर छलफल गरे भयो। किन प्राविधिक रूपमा त्यो त्रुटिले क्षति भएको हो कि होइन? किनभने मानव शरीर यति जटिल र यति कम्प्लिकेटेड छ कि हेर्नुहोस् होइन, एकातिर गरेको कामले अर्कोतिर असर गर्नैपर्छ भन्ने छैन। अरू कैयौँ जिउमा भइरहेका साइड बाई साइड कैयौँ रोगहरू हुन्छन्, कैयौँ कन्डिसन्सहरू हुन्छन्, तिनले अरू कम्प्लिकेसन जन्माइरहेका हुन्छन्। त्यो कम्प्लिकेसन्स त्यही त्यसैले गर्दा बढ्नुपर्छ घट्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ त्यसैले गर्दाखेरि अन्यत्र कन्डिसन्स बढ्न सक्छ, अन्यत्र कम्प्लिकेसन बढ्न सक्छ होइन। तर मल्टिपल थिङ्स, यो यस्तो कम्प्लेक्स मेसिन हो, त्यो मसिनभित्र होइन त्यो स्पेसिफिक इभेन्टले असर गरे कि गरेन, कुन हदसम्म असर गर्यो, त्योभन्दा अगाडि भएको कन्डिसनको कारण त्यो भएको हो कि होइन, यो विषयवस्तु प्राविधिक रूपमा मिहिन रूपमा गहन रूपमा छलफल गरेर ल साँच्चै नै त्यही इभेन्टको कारण भएको हो भने त्यो अनुरूपको क्षतिपूर्तिको उ गरौँला, होइन भनेदेखि त हरेक चिजमा क्षतिपूर्ति तोकिदिन थालियो भनेदेखि त भोलि चिकित्सकले कसरी काम गर्छ?
हजुर
मैले तपाईँलाई भनेको हेर्नु,
जस्तो यही विषय क्षतिपूर्तिको कुरा सँगसँगै उठाउँदा उठाउँदै अहिले एकपक्षीय आन्दोलन भनेको तपाईँहरूकै पक्ष होला होइन, अब नेपाल मेडिकल एसोसिएसन भनेको तपाईँहरूको संस्था हो, उक्त संस्थाले चाहिँ उपभोक्ता र बिरामी र डाक्टरको विशिष्ट सम्बन्ध छ, उपभोक्ता र सेवा प्रदायकका रूपमा नबुझियोस्, कमसेकम पनि त्यो उपभोक्ता हित संरक्षण ऐन 2075 छ, त्यसभित्रबाट स्वास्थ्य सेवालाई निकालियोस् भन्ने तहको कुरा उठाइराख्नु भएको छ।
हाम्रो माउ संस्था भयो नि
तपाईँ यसमा सहमत हो कि होइन?
होइन। यदि प्राविधिक रूपमा वस्तु र सेवालाई एउटै व्यवहार गरिने हो भनेदेखि त्यो हट्नुपर्छ।
हजुर
किन भन्दाखेरि त्यो हट्नु नै पर्छ।
हजुर
यदि वस्तु र सेवालाई एउटै किसिमले तपाईँले कसरी हेर्नु भन्दाखेरि आजको दिनमा ल मान्नुहोस् मैले मेरो छोरीलाई एउटा स्कुलमा पढाइराखेको छु, मेरो छोरी अन्तिम परीक्षामा फेल भइन्, मैले क्षतिपूर्ति पाउँछु कि पाउँदिनँ? भोलि मैले क्षतिपूर्ति दाबी गर्न मिल्ने कि नमिल्ने?
हजुर
सेवा प्रायोजक क्षेत्रको वस्तुको जस्तो ग्यारेन्टी हुन सक्दैन।
हजुर
जस्तो कि हेर्नुहोस्, मेरो अगाडि यो कप छ, यो 100 ml हो भने 100 ml हुनुपर्छ, 99 ml हो भने मैले लड्न पाउला।
हजुर
तर तपाईँहरूले मलाई सोध्ने चारवटा प्रश्नको जवाफ यही नै आउनुपर्छ भनेर लिखित रूपमा त छैन नि, उल्लेखित छैन नि। भनेपछि सेवा र वस्तुलाई एउटै चिजमा कम्पेयर गर्न मिल्दैन। त्यसलाई मैले भने त सेपरेट आउट गरेर सेवालाई एउटा प्रपर फ्रेमवर्क गरेर भोलि जुडिसियल एनआरकी नहुने गरी, भोलिको दिनमा समय सापेक्ष, समाज सापेक्ष हुने गरी नीति निर्माताबाट, ल मेकर्सबाट, कानुनी निर्माताबाट एसुरेन्स आउँछ, न्याय क्षेत्रबाट एसुरेन्स आउँछ भने चिकित्सकहरूले चित्त बुझाउलान्। तर त्यो नहुँदाखेरि यसरी सामान्य वस्तु सरह राख्दाखेरि त भोलिको दिनमा प्रत्येक सेवाको ग्यारेन्टी हुनुपर्ने हो भनेदेखि मलाई भोलिको दिनमा मान्नुहोस् राज्य विरुद्ध आज मेरो एउटा पारिवारिक मुद्दा छ, मेरो पिताजीले लडिरहनु भएको छ नेपाल सरकार विरुद्ध क्षतिपूर्तिको मुद्दा, मैले हारेँ भोलिको दिनमा मेरो वकिल विरुद्ध क्षतिपूर्तिको मुद्दा लाग्छ कि लाग्दैन?
हजुर
जिताउने ग्यारेन्टी हुनु पऱ्यो नि त, होइन र? मैले जुन करोडौँ रुपियाँ गुमाउँदैछु भोलिको दिनमा हारे मुद्दा ल मान्नुहोस् भने वकिल विरुद्ध म जान पाउँछु कि पाउँदिनँ? यो त गम्भीर प्रश्न भएन। सेवा र वस्तुलाई एउटै हिसाबले त व्यवहार गर्नै पाइँदैन। सेवालाई त्यहाँ इन्क्लुड गर्ने हो भने सेवाका हरेक प्राविधिक पाटो भोलिको दिनमा दूरगामी परिणाम के आउँछन् त्यो प्रत्येक चिजलाई मिहिन रूपमा, गहन रूपमा अध्ययन गरेर बल्ल लागू गर्ने हो। हामीले दूरगामी पाटो नसोच्ने हो भने, हामीले भर्खरको मात्र परिणाम खोज्ने हो भने केही पनि हात लाग्दैन। जस्तो कि आम मानिसले पनि के बुझ्न जरुरी छ भने आम उपभोक्ताले आजको दिनमा हेर्नुहोस् होइन, उहाँहरूको बुझाइ कस्तो रहन्छ भन्दाखेरि चिकित्सकहरूले यो गरेका छन् त्यो गरेका छन्, हामी के भन्छ चिकित्सकहरू त लुटेरै हुन् भन्ने किसिमको जुन भाष्य समाजमा निर्माण हुँदै गइरहेछ, उहाँहरूले तत्काल उहाँहरूले कसरी देख्नु भएको छैन भन्दाखेरि जुन तत्कालै उहाँहरूले परिणाम खोजेर जुन भिडिरहनु भएको छ चिकित्सा जगतसँग, त्यसको दूरगामी असर के हो भनेर मैले अघि तपाईँलाई भनेँ नि।
हजुर
आजको दिनमा मसँग पढेका मेरा ती सहकर्मीहरू हेर्नुहोस्, मैले भने त मुस्किलले एकजना पनि भेट्दैन साझा कफी खानलाई। ती कस्ता मान्छे थिए भन्दाखेरि ती सबै मेरो ब्याचमा कम्ती म किन गर्वका साथ भन्न सक्छु भन्दाखेरि मेरो ब्याचमा नेपाल सरकारले त्यो बेला छात्रवृत्तिमा छानेका सबै अब्बल व्यक्ति थिए। ती 100-150 जना जो मसँग एकदम मिल्ने साथी थिए, ती सबै त्यति बेलाको त्यो ब्याचका, किनभने ती टपरहरूमध्ये परे, छात्रवृत्ति पढ्ने मान्छे सबै विदेशी।
हजुर।
किन विदेशी भन्दाखेरि
जस्तो तपाईँका साथीहरू विदेशी र उपभोक्तालाई चाहिँ अस्पतालहरूले लुट्छन् भनेको, अब अनि डाक्टरहरूले पनि पैसा लिनकै लागि उपचार गर्छन् भन्ने पर्नु समग्रमा त्यो एउटा व्यक्तिगत केस रहेन, त्यो भनेको नेपालको स्वास्थ्य प्रणालीसँग प्रत्यक्ष जोडिएको केस भयो।
जोडियो।
हामी अहिले पनि जस्तो हामीसँग के बिमा स्वास्थ्य प्रणाली हो वा हामी आउट अफ पकेट मोडलबाटै जाने हो भन्ने कुरा हामी क्लियर हुँदै छैनौँ। भनेपछि यसले यस्ता खालका कन्फ्युजन, यस्ता खालका समस्या सिर्जना गरिरहन्छ। तर पनि तपाईँहरू पनि त्यो ढङ्गले लागेको देखिँदैन कि यो देशको एउटा लेभलको हेल्थ सिस्टम बनाऊ भनेर कहिले पनि लडाइँ लडेको जस्तो देखिँदैन, होइन? र राज्य पनि त्यो रूपमा लागेको छैन कि नेपालको आफ्नै एउटा स्वास्थ्य प्रणाली बनाऊ जसले गर्दाखेरि उपभोक्तालाई पनि अन्याय महसुस त्यो बेला नहोस्, डाक्टरहरू पनि विदेश नजाउन्, देशमै केही हुनसक्छ भन्ने महसुस गरून् भन्ने। अनि त्यो लडाइँ लडिदिएको भए उपभोक्ता पनि डाक्टरसँग पनि हुन्थे, जस्तो तपाईँहरू जसले अगुवाई गर्नुहुन्छ तपाईँहरूसँग पनि हुन्थे, तर त्यतातिर लडाइँ लड्नुहुन्न। जब तपाईँहरूलाई पर्छ नि यस्तै यस्तै, अनि के अरे मुलुकी संहिता आयो त्यो बेला तपाईँहरूले आन्दोलन गर्नु उस्तै पऱ्यो, अस्पताल बन्दसम्मको आन्दोलन भयो। अब पनि तपाईँहरू उस्तै पऱ्यो भने अस्पताल बन्दसम्मको आन्दोलनसम्म जानुपर्ने होला, यो पनि तपाईँहरूको भनेअनुसार भएन भने यहाँनिर पनि कहीँ न कहीँ तपाईँहरूको फर्टिनिटीको पनि तल के अरे दोष छ जस्तो लाग्दैन तपाईँलाई?
अब हेर्नुहोस्, डेफिनेटली यसमा केही हदसम्म हाम्रो तर्फबाट आजसम्म नेतृत्व गरेका, मैले पनि त्यसको अलिकति भार बोक्नुपर्छ।
हजुर
मेरा समकालीन नेतृत्व दाई, अग्रज दाई दाजुहरू साथीहरू छन्, सरहरू हुनुहुन्छ होइन, हामी सबैले थोरै थोरै त्यो अंश त बोक्नुपर्छ कि नेपालको ओभरअल हेल्थ सिस्टम बनेन भन्ने कुरामा।
हजुर हजुर
तर त्यसका बावजुद पनि हामीले कहिले आवाज उठाउन छोडेका होइनौँ। हेर्नुहोस् है, हामीले निरन्तर रूपमा माग उठाएका छौँ, स्वास्थ्यमा दरबन्दी थप्ने कुरा, प्रविधि भित्राउने कुरा, स्वास्थ्य कर्मीहरूको सेवा सुविधाको कुरा हामीले निरन्तर रूपमा उठाएका छौँ।
हजुर
हेर्नुहोस् है, अनि अधिकांश उपभोक्ता साथीहरूले के बिर्सिनुहुन्छ भन्दाखेरि डाक्टरले त लुटे नै उनी गरे भनेर। अनि मलाई यसमा एउटा स्वर्गीय हाम्रो उपेन्द्र सरको मलाई एकदमै याद आउँछ। मैले त्यो कसलाई दिनुभएको इन्टरभ्यू थियो मलाई ठ्याक्कै याद छैन। उहाँलाई सोद्धाखेरि तपाईँको न्युरो अस्पताल साह्रै महँगो छ, तपाईँलाई त आम मानिसले एकदमै के भन्नुहुन्छ चर्को शुल्क लिएको चिकित्सकको रूपमा बुझ्नुहुन्छ भन्नुभयो।
हजुर
उहाँले के भन्नुभएको छ भन्दाखेरि म जति बेला ग्रेजुएट भएर न्युरोसर्जनको रूपमा आउँदै थिएँ इडेनबराबाट, त्यो बेलाको मेरो न्युरोसर्जन साथी समकालीन त्यही कलेजबाट पढेका संसारभर फैलिएकाहरूले आज निजी जेट चढेर हिँड्छन्। उपेन्द्र देवकोटा नेपाल आएर एउटा सामान्य अस्पताललाई सामान्य घरसम्म जोडेको छ। उसले त्यो बेलाको आफ्नो स्किलले आफ्नो व्यक्तिगत स्वार्थ मात्र हेरेर नेपाल आउँदैन थियो र बेलायतै बस्थ्यो, अरू कुनै देश अप्सनमा राख्थ्यो भनेदेखि आज दुई चारवटा निजी जेट लिएर हिँड्थ्यो।
हजुर
त्यो हैसियत बनाउन सक्ने मान्छेले यो देशमा आएर सेवा गर्दाखेरि कम्तीमा पनि आफूलाई एउटा सुख सरलपूर्ण जिन्दगी पनि परिकल्पना गर्न नपाउने भन्नुहुन्छ भनेदेखि जोगी भनेर यो देशमा कोही पनि बस्दैन। के बुझौँ डिबी सर भन्दाखेरि हेर्नुहोस्, आजको समकालीन विषय हो भनेको एउटा देशमा सीमित छैन। The whole world is a single nation आजको दिनमा हेर्नुहोस्, होइन त? यो विश्व भूमण्डीकरणको देशमा आजको दिनमा सिङ्गो विश्व एउटा देश र हुने अवस्थामा आफ्नो समकालीन हेर्नुहोस्, नेपालका चिकित्सक कोही कम छैनन्। आजको दिनमा युएसएमएली प्ल्याबदेखि लिएर सबै म्याचिङ रेसियो हेर्नुहोस्, किन पुगेका छन् चिकित्सक यति धेरै सङ्ख्यामा भन्दाखेरि आफ्नो समकालीन चिकित्सक मध्येको नेपालको सबैभन्दा दक्ष, सबैभन्दा उत्कृष्ट बनेका चिकित्सकहरू ग्लोबल स्टेजमा पनि त्यति हदमा उत्कृष्ट र दक्षको रूपमा स्थापित छन्। ती व्यक्तिहरू सहजै रूपमा सहज जिन्दगी, सहज आर्थिक अवस्था, सहज दैनिकीको लागि विदेशिन्छन्। हेर्नुहोस्, यहाँ सहज दैनिकी नहुँदा नहुँदै पनि कतिपय मानिसहरू किन बसेका छन् भन्दाखेरि तपाईँले के बुझ्नु होला भन्दाखेरि यहाँ अलिकति थोरै भए पनि पाइने सामाजिक इज्जत, सम्मान र परिवारसँगको साथको लागि बस्ने हो।
हजुर।
त्यो दुई चिज पनि नपाउने हो भनेदेखि यहाँ बस्दैनन् चिकित्सकहरू। ढुक्क भएर बस्नुहोस्, म लेखेर दिन्छु, क्षमताले भ्याएसम्म जसको क्षमता र दक्षताले भ्याउँछ ती यो देश बस्दै बस्दैनन्। लेखेर दिन्छु, मैले भने त जुन दिन त्यो पारिवारिक साथ र सम्मान पाइँदैन नि त्यो दिन बस्दैन।
हजुर।
हेर्नुहोस्,
हजुर। यो चिकित्सा प्रणाली, यो पलायन र योसँग जोडिएको विषयमा हामी बृहत बहस अर्को दिन पनि गरौँला। मैले आज जोडेको मात्रै, यो प्रसङ्ग उप्काएको मात्रै। आज हामी उपभोक्ता अदालत र त्यसले गरेर निर्णय र त्योसँग जोडिएका विषयमा छौँ। अब समाजको अन्त्य अन्त्यतिर आइपुग्दाखेरि तपाईँहरू आन्दोलित हुनुहुन्छ, तपाईँहरू तरङ्गित हुनुहुन्छ, तपाईँहरूलाई यो ठिक लागेको छैन, यो कुरा तपाईँको कुराबाट क्लियरै भयो। अब के भयो भने तपाईँहरू अहिलेका लागि रोकिनुहुन्छ?
मैले भने हेर्नुहोस्, मैले भने सेवा र वस्तुलाई एकै दृष्टिकोणले हेर्ने हो भने उपभोक्ता संरक्षण ऐनबाट सेवा हट्नुपर्छ। म स्वास्थ्य सेवा मात्र भनिनँ, मैले भने त तपाईँले अघि भन्नुभयो
तपाईँले शिक्षाको कुरा पनि उठाउनु भयो।
महासचिवज्यूलाई ल्याउनु भएको थियो भन्नुभयो होइन?
हजुर।
महासचिवज्यूले जसले भन्नुभयो मृत्यु हुँदै पछि क्षतिपूर्तिको मुद्दा लाग्नुपर्छ भन्यो भने चिकित्सा जगतको त रिजल्टै के हो भने कुनै पनि मान्छेको उपचार गर्दा कि बाँच्छ कि मर्छ कि मृत्यु हुन्छ, बिचमा थोरै मर्ने, अलिकति मर्ने, अलिकति बाँच्ने भन्ने हुँदैन।
हजुर।
हाम्रो परिणाम त त्यही नै हो नि, होइन र? कि जीवित हुन्छ कि मृत्यु हुन्छ भने सबै मृत्यु क्षतिपूर्ति जाने हो भनेदेखि एउटा विद्यार्थी पढ्दाखेरि पनि कि उत्तीर्ण हुन्छ कि अनुत्तीर्ण हुन्छ, सबै अनुत्तीर्णको क्षतिपूर्ति पाउने कि नपाउने।
हजुर।
अस्ति एसईको परीक्षामा 40% मात्र आउँदाखेरि त्यो 40% फेल भएका विद्यार्थीहरूले सार्वजनिक शिक्षाबाट क्षतिपूर्ति पाउने कि नपाउने जवाब खोज्नु पर्ला नि त हामीले। केवल स्वास्थ्य क्षेत्र मात्र आक्रमणको क्षेत्रमा त परिनु भएन नि। यो देशका सबैभन्दा अब्बल दिमागले पढेको क्षेत्र त्यो स्वास्थ्य क्षेत्र, त्यसलाई मात्र निरन्तर आक्रमण गर्ने हो भने यो देशको सबैभन्दा अब्बल दिमाग सबैभन्दा पहिला पलायन हुन्छ। यो देशमा त मान्छे नै टिक्दैनन्। तपाईँ मैले भने त डिबी सर, किनभने ए बाबा सेवालाई त्यसरी राख्ने हो भने किन स्वास्थ्य मात्र, भोलि वकालत पनि त्यही होइन र, उहाँ आफै वकिल होइन महासचिवज्यू उपभोक्ता हित संरक्षण मञ्चको। भनेपछि यदि सेवाको ग्यारेन्टी गर्नुपर्ने हो भनेदेखि उहाँको परिणाम मात्रै त्यही हो नि, मुद्दा कि हारिन्छ कि जितिन्छ होइन, हार जिती सबैको क्षतिपूर्ति लाग्छ।
हजुर।
भनेपछि हाम्रो त पेसाको त परिणामै त्यही हो कि मृत्यु हुन्छ कि जीवन हुन्छ, बिचमा हुन्छ र हाम्रो पेसाको त हुँदैन नि, आधी मृत्यु आधी जीवन त हुँदैन नि। अनि हरेक मृत्यु भोलि क्षतिपूर्तिमा जाने, अनि हरेक मृत्युको फेरि क्षतिपूर्ति पनि कसरी तोकिने भन्दाखेरि मलाई जति लाग्यो, मेरो चित्तमा जति लाग्यो त्यति तोक्ने। एउटा फ्रेमवर्क त चाहिएला नि, एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर त चाहिएला नि, एसओपी त चाहिएला नि, कि न्याय क्षेत्रमा चाहिँ न्यायमूर्तिज्यूहरूलाई चित्तमा जति लाग्यो त्यति नै हो अङ्क त्यो हो र समय सापेक्ष सान्दर्भिक हिसाबले एउटा एसओपी त चाहिएला नि।
हजुर।
ए बाबा 40,000 महिनाको कमाइरहेको मान्छेलाई तपाईँले 1.5 कराेड तिर भन्नुहुन्छ भने कति वर्षमा तिर्छ 40,000ले, हिसाब लगाउनुहोस् न।
हजुर।
अनि के चिकित्सक भए बापत आफ्नो सिरी सम्पत्ति आफ्नो पिता पुर्खाले जोडेका सबै बेचेर के जोगी बन्नुपर्ने हो र देशमा? यसको जवाफ पनि त कसैले खोज्नु पर्ला नि। किनभने मैले भने हेर्नुहोस्, न्यायिक प्रणालीप्रति हाम्रो कहिले पनि विमति र असहमति हुँदैन, किनभने हामी पनि यो सभ्य समाजमा छौँ।
हजुर।
न्यायिक we all believe in rule of law, हामी सबै न्यायिक सर्वोच्चताको कानुनी सर्वोच्चतालाई सम्मान गर्छौँ। तर त्यसो भनिरहँदाखेरि स्वविवेकी अधिकारको पनि त एउटा परिधि र सीमा त निर्धारण गर्नु पर्ला नि त न्यायिक स्वविवेकी अधिकारले।
हजुर।
It's just judicial anarchy हो कि मेरो लागि त। हेर्नुहोस्, यो जुडिसियल उनी होइन, के भन्नु छ, फ्रिडम नै होइन।
हजुर।
यस्तो एनार्किस्ट हिसाबले डिसिसन गर्न थाल्यो भने देश कहाँ पुग्छ? हस्, धन्यवाद
धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण विचार, महत्त्वपूर्ण कुराका लागि पनि।
हस्, धन्यवाद दिव्य सर, मलाई दुई शब्द राख्ने मौका दिनुभयो।
हस् दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।